हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म फेरि पनि मेरो स्ट्यान्डबाट सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। कृपया तपाईँहरूको एक सपोर्टले गर्दाखेरि मलाई अगाडि बढ्न सजिलो होस् भन्न चाहन्छु। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र पुरानो मेरो सम्पूर्ण सब्सक्राइबर मित्रहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है त भन्दै आजको भिडियो यहाँबाट सुरु गरेँ। साथीहरू आफ्नो गाउँठाउँ देखाउँदै सुरु गर्नु पऱ्यो नि त भिडियो भनेको होइन, भ्लग भनेको यस्तै हो। घाम उता भर्खर निस्किँदै गरेको अवस्था छ, यतातिर यस्तो छ चिसो मौसम, अनि यस्तो छ यतातिरको हाम्रो दृश्यहरू। यहाँको दृश्य सुरु गर्दै अब अगाडि बढे साथीहरू। भरे के कस्तो भिडियो आउँछ भिडियो मार्फत नै तपाईँहरूलाई जानकारी गराउनेछु है त। अनि माथि डाँडातिर पनि आज त उज्यालो छ, तुवालो हल्का लागिरहेछ। यतातिर यस्तो छ हाम्रो गाउँठाउँ। यहाँ भँगेराहरू चिरिक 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 कराउँदैछ। यहाँ हाम्रो सिस्टरले हेर्दै हाँस्दै हुनुहुन्छ, कहाँ फर्किनु भएको फेरि?
म हेर्दिनँ नि त।
हेत्तेरिका हो, छेकेर हुन्छ।
म त रेकर्ड होला ए को गर्दै हुनुहुन्छ भनेर हेरेको त।
लाइभ होइन, भ्लग हो। ओ माथिको त्यो डाँडाको चाहिँ नि सानो डाँडा, अब क्यामेरा खासै गतिलो छैन, त्यही भएर यस्तो आउँछ साथीहरू। पछि धेरै पैसा कमाएर राम्रो क्यामेरा किनेर अनि चाहिँ मजाले देखाइदिउँला है त साथीहरू।
सुनसान छ हौ, के हो?
कतापट्टि हो?
अलिक परतिरै हो।
दिउँसो चाहिँ यो बगरकोट केही देखिँदैन है, राति चाहिँ आम्मामा त्यसका बादे
हजुर, डेन्जर हुन्छ।
बगरकोटले नि कला लुगाएको छ,
अँ,
दिउँसो केही छैन।
सुनसान छ नि।
3 बजेदेखि उता चाहिँ फेरि गाङ्ग्रा गुङगुङ है।
अँ अँ, यहीँ रोक्छु न।
ल ल यता निस्किनु है।
यो चाहिँ के हो मलाई बनाउनु भएको?
ब्लक
ए,
ल चान्चुन छैन हेर्नु त, सँग सकिएछ हौ,
40 मात्रै छ।
40 छ भनेपछि दिनु त। छिटो गर छिटो। ल साथीहरू यहाँ हस्पिटल जानुपर्ने भएर हस्पिटलतिर अब लाग्नु आँटेको। यहाँ छोरो पनि कलेजसँगै जाने अरे। ल छिटो गर, छोरोलाई पनि परसम्म पुऱ्याउनु पऱ्यो। अनि तारा दिदी र भदैलाई पनि क्याम्पसम्म पुऱ्याइराख्नु पऱ्यो। छिटो गर, यहाँ गेटमा चाबी लाउनुपर्छ। झुप्पा यहाँ छ ल ल ल ल साथीहरू, अलि हतार हतार छ।
कुन कलेज पढ्छौ?
ल जाउँ जाउँ जाउँ, ल चढ चढ नानी हो, चढ चढ। ल ल हामी चाहिँ क्याम्पतिर लागेको। यहाँ भदैलाई
के भयो?
के कसको कसको झोलाले। ल हामी चाहिँ लागेको है साथीहरू है।
आइ
भइहाल्छ नि तिमीहरूको लागि त।
अँ, यहाँ ढिलो भइसक्यो अहिले।
ल साथीहरू लाग्यौँ है बाटो क्याम्पतिरसम्म, क्याम्पसम्मको यात्रा।
मैले पैसा सबै लगेँ,
कति थियो?
4.5 हालेको रहेछ।
तारा दिदी ओपिडी कार लिएर आउँदैछ, के घिस्रेको छिटो आऊ, छिटो आऊ। ओपिडी कार मास्क भदैलाई छिटो गर।
निलो मासु छैन रहेछ। उतातिर जानु पर्यो, यहाँ त के पनि लेखेको छैन त।
ल साथीहरू हामी चाहिँ क्याम्प गेट आइपुगेको है।
यो चाहिँ क्याम्प गेट है साथीहरू, थाहा नहुनेलाई मात्र नि, थाहा हुनेलाई त थाहा छँदैछ।
ल केमा काट्नु भएको? नखानमा? ए ल
यहीँदेखि जान्छ उलो,
अघि ऊ त्यहाँ हो, अनि कि त उता
बेचारा छिर्नु दिँदैन।
तल्लोदेखि त घुम्नुपर्छ, उतै उकालो फेरि
जाऊ न, यहाँको नियमहरू थाहा छँदैछ।
छोड्नु। यहाँदेखि छिट्टो
ल ल साथीहरू, यहाँ तारा दिदीलाई लिएर आएँ। ल साथीहरू, म चाहिँ क्याम्पदेखि बाहिरिँदैछु है। दिदीको घर चाहिँ कहाँ हो?
दिदीको घर पर साकेला नाच छ नि,
पर त पर
परभित्र।
पृथ्वी चोक।
पृथ्वी चौकदेखि अलिकति तल्लोपट्टि।
म रेलवाईसम्म मात्रै जान्छु। ल
ल ल हुन्छ ल।
ल ल
ल, अब अगाडि बसेको पैसा चाहिँ फेरि डबल लाग्छ नि।
तपाईँ त भिडियो चाहिँ किन बनाउनु भएको?
लाग्नुको लागि
ल
त्यसो भए पछाडि आइज, त्यो 250 मात्रै दिनुपर्छ।
है, अगाडि बसेको फेरि डबल लाग्छ।
तपाईँ पनि त बस्नु भएको छ।
म बसेको त अनि म चलाउनु परेन, उभिएर चलाइदिउँ,
तपाईँ चाहिँ अलिकति सर्नु नि, म ड्याममा बस्नु पाएको छैन।
उभिएर चलाइदिउँ।
अलिकति यता सर्नु नि, त्यो पल्टे भएर झर्ला नि।
ल
सर अलिक अब
झन्
ल, मजाले बस्नु, डबल पैसा तिर्नु।
25को अलिक यता सर्न।
ए डबल पैसा पऱ्यो झन् पैसा कम्ती गर्नुपर्ने हो क्या तपाईँले।
अनि दुईपल्ट गर्नु भने डबलै हुन्छ।
डबलमा पर्यो नि। अनि पछाडि नबोल्नेहरूलाई पनि झन् त्रिबल लाग्छ।
भ्लगको नाम चाहिँ?
मेरो छोरीलाई त्यस्तै भन्नुहुन्छ अनि पछि नबोल्नु।
शिवराई ब्लग, शिवराई ब्लग।
हजुर। ए
लु 250मा बोलेको बोलेकै गरौँ त्यसो भने।
बोलेन भने डबल पैसा त्रिबल।
म तपाईँको भ्लगलाई सब्सक्राइब गर्छु, मलाई चाहिँ फ्रीमा लगिदिनु न त।
ल म 300 मात्रै लिन्छु, फ्रीमै भयो नि त एकजना त।
गाडीहरू पनि के साह्रो भरिन्छ हौ जहिले न है।
गाडी के धेर भयो, सबै यो इन्डियालाई पोसाउने काम मात्रै। नेपालले बनाएको भए त राम्रो हुन्थ्यो नि होइन? सबै अरू देशदेखि अब आयात गर्नुपर्छ।
कहाँ कहाँ आएको छ थाहा छैन। यो नेपालको गाडी त यहाँ छ पनि त
बिचरा कान्छा आँखाभरि आँसु बनाउँदै थियो।
बिचरा अब के गर्नु।
हाँ
कति सब्सक्राइबर छ अङ्कल तपाईँको?
तिम्रो नम्बर थिएन छ नि सुरेन सर।
1200-1300 छ।
ए
छैन, भर्खर नयाँ हो, नयाँ
ए
हाम्रो भाउजू त उयो तर आउनु थियो भनेर, तर घरमा पनि थिएन।
भन्दा नि 2 वर्ष हुन आँटिसक्यो, छैन हौ।
म त अरूहरूले फोन गरेर सुनायो होला भने उसको नम्बर थिएन मसँग, आउनै पर्ने भनेर त सोचेको थिएँ, तर थाहा भएन त भाउजूलाई।
उन्नति प्रगति गर्नै सकिएन।
त्यही भन्दा पो
भइहाल्छ नि बिस्तारी।
म थाहा पाएको भए त आउँथेँ,
हेरौँ, त्यही आशाले डेली हाल्छु भिडियो चाहिँ।
ए लाइक आउँछ होला नि त 500
हिजो त सुने अनि
मामुको बुढीलाई चाहिँ पढाइदिएको
600सम्म।
आउँदैन,
भन्दै,
त्यत्रो आयो भने त नि पैसा गुरुरु आइहाल्छ नि।
मेरो कुरा गर्दै थियो। के भन्दै थियो?
ए अनि त्यत्रो वर्ष भइसकेको रहेछ।
मामुको बुढीलाई चाहिँ पढाइदिएको अनि
अनि
बिचमा छोडेँ नि।
सुरेन हस्पिटल नपुग्दा कोही पनि थिएन अरे, एक्लै लडिरहेको थियो अरे।
कन्टिन्यू गरिराख्नुपर्छ क्या, मान्छेहरूलाई कन्टेन्ट क्रिएटरहरू मन परिरहन्छ, नयाँ नयाँ कन्टेन्टहरू
कोही कोही कोही
पिकु आएको थियो अरे, पिकुले पनि छोडेर हिँड्थ्यो अरे।
हालिराख्नु।
अँ।
नयाँ नयाँ हाल्नु भन्दा नि गाडीमै कुदिराखिन्छ। यसरी कसैलाई अब यसो रेला ठट्टा गर्दै गरेको भिडियो हाल्छु, कसैलाई के गर्दै गरेको, गाली गर्दै गरेको
ए
मैले हिजो त थाहा पाएको, त्यही पनि पिकुले भनेर नत्र त के को थाहा पाउँथ्यो।
आफू बोल्दै पनि हाल्नु, कमेडी गर्नु।
हाल्छु नि।
आज नम्बर दिएर आएको काकालाई।
अँ टिकटक आइडी छैन? टिकटक आइडीमा अलिअलि क्रप गर्दै हाल्नु न, अनि युट्युब च्यानलको नाम हाल्नु बायोमा।
ठिक हुँदैन रहेछ, हेर्दैन रहेछ, लङ भिडियो हेर्दैन रहेछ।
हजुर।
चाहिँ सर्ट सर्ट चाहिँ हेर्छ, अनि मजा लाग्यो भने गएर युट्युबमा हेर्छ। म चाहिँ त्यस्तै गर्छु।
भोट कसलाई हाल्ने
नानीको नि भ्लग छ।
छैन।
जेनजीलाई भन्ने त भाइरल भइरहेछ।
हजुर,
भोट कसलाई हाल्ने भने जेनजीलाई।
हाल्नु पर्ने त जेनजीलाई नै हो नि त। यो पार्टीलाई हान्छु त्यो पार्टीलाई हान्छु भन्यो भने झोले भनिहाल्छ।
म त माटोलाई नै हाल्छु। जेसुकै होस्, मर्दा पनि माटैमा चाहिन्छ, बाँच्दा पनि माटै चाहिन्छ, होइन?
हो नि।
माटोलाई जिन्दाबाद, अरूलाई मुर्दाबाद भन्नु क्या।
म चाहिँ यो पार्टी त्यो पार्टी भन्दिनँ होइन, पछि हाल्ने बेला कहाँ हाल्छु त्यतिखेरै थाहा हुन्छ। मेरो भिडियो हेर्दै गरेको नि भोलिदेखि हेर्नु मात्रै छोडिदिन्छ। हो कि होइन नानी?
हो नि, अब आफ्नो आफ्नो चोइस हो नि, आफूलाई जुन मनपर्छ त्यसमा हाल्ने हो।
त्यही त हिजो कसलाई भोट हाल्ने भन्छ, अनि अब कसलाई हुन्छ अब हेरेर हाल्नुपर्छ भनेको, तिमीहरू त माओवादीको मान्छे होला नि त भन्छ।
कसले?
हाम्रो गाउँकोले त्यसो भन्छ।
ए
भरे मन परिवर्तन हुनु सक्छ होइन? के हो के हो नि, 24 घन्टा घुम्छ मन।
कहाँ जाने हो नि, लानुपर्छ नि।
लानु नि त अनि तपाईँलाई बोनस त हुन्छ। खोइ
आउँदैछन्। कता गयो?
को आउँदै हुनुहुन्छ?
कहाँ बस्नु?
कहाँसम्म जाने हो लग्दा भइहाल्यो।
लु बस्नु।
हल्का साममा गएर पानी खानु हरेक कुरा सजिलो भइरहेको छ नि, माथिएर अरूतिर दिनुहुन्छ त हुँदैन। घन्टी भनेको त कोही कोही बेला मन्दिर जाँदा बजाउँदा भइहाल्छ।
मन्दिर जाँदा बजाउने होइन?
भरे त्यही घन्टीले चाहिँ ल्याउने परिसक्यो सबैतिर।
घन्टीले ल्याउँदैन।
ल्याउँछ, धेरै जित्ने परिसक्यो।
थाहा
उहाँ केपीलाई लडाउने परिसक्यो।
सत्रमा कुकुनेले जित्यो भने सर्दु खोला सखाप बनाउला।
उहाँ के अरे उसले सहयोग गर्ने परिसक्यो बालेनलाई फेरि।
कसो कसो गर्छन् त अब हेर्दै
कसले
ऊ राप्रपाको राजेन्द्र लिङ्गदेन
जानुपर्छ।
हो र?
विज्ञप्ति नै निकालिसक्यो। अनि
ए जसरी हुन्छ केपीलाई हराउनै पर्यो।
केपीलाई त हराएरै छाड्छन् अनि त्यत्रो वर्षको राजनीति खत्तम पार्दैन। बालेनले हारेर के हुन्छ त्यो मलाई एक वर्षको जान्छ।
हो नि, यो गाडीले चाहिँ के गरौँ?
बालेन त हारे पनि नहारे पनि चर्चैमा हो,
ए यो घुमाउने रहेछ नि। जित्न चाहिँ नयाँले जित्नु पर्ने हो नि त।
जित्छ। धनकुटैमा अब धनकुटा भनेको अब एमालेको र काङ्ग्रेसको पकेट होइन, अहिले घन्टीको छ।
अहिले
अहिले सबैले नयाँलाई दिन्छन् क्या एकचोटि हेर्नु न।
25 गते देखा दिदी, हामी यदि 9:30 बजेतिर हिँड्नुपर्छ, फर्स्टैमा पालो आउँछ ल।
जुनसुकै पार्टी भने नयाँलाई दिन्छन् क्या, माटो होस् जेसुकै होस् होइन।
ल ल
हो नि।
किनभने त्यो भरे 10-11 बजीतिर आयो भने चाहिँ अब मान्छे धेरै, अहिले कति भिड थियो त्यहाँ।
बरु माओवादीले राम्रो ल्याउँछ होला अहिले।
ल ल,
माओवादी पहिलादेखि नै राम्रै हो
अनि त्यहाँबाट यता आउँ न,
म त उँभो चढ्नु पनि खुट्टा दुखेर नचढेर दुई बेडीमा पनि चढ्दिनँ ल भनेको।
नि, गर्नु नदिएर हो नि माओवादीलाई त।
अहिले त के अरे चेन्ज गरेछ नि त चुनाव चिन्ह नि
कोही अनि यता आएर
उयो के अरे फोन गर्छु नि,
होइन, तारा पो बनाएछ।
बसेर बसेर उता जानुपर्छ।
तारा बनाएछ।
त्यही दिन उयो गरौँ ल। आज त कति पैसा भोलि उयो के अरे ल्याइदिनु।
के होइन, अहिले पनि दिनु भयो। अँ अहिले नै दिनु,
अहिले नै देऊ न,
पर्दैन।
अघि भने जतिकै देऊ न, म हुन्छ भनेर बोक्ने सब्जी लगेर जानुपर्ने छ, छोरीहरू आइरहेको छ।
कहाँबाट?
उता कुलदीपको चोकबाट, उयो पृथ्वी चोकबाट।
सिबी चोकबाट?
पृथ्वी चोक।
ए
प्रचण्ड नराम्रो मान्छे चाहिँ होइन, राम्रै हो कि प्रचण्ड
को
9 बजी फोन गर्छु होइन, नजाऊ है काम,
राम्रै मान्छे हो। त्यसले सुरु पनि गर्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, सरकार
मेरो किस्ता छ
ए सुरु गर्दा गर्दै
नै ढालिदियो।
कति बजी?
अनि चेन्ज गर्दै हाल्ने त उसलाई।
सरकार नै ढालिदिइहाल्यो।
8 बजे।
ए
8 बजे किस्ता हुन्छ, 9 बजी सिद्धिन्छ।
त्यतिको आँट गर्ने मान्छे राम्रै भन्नुपर्छ।
अनि भात खानु ओर्नु, अनि 9:30तिर आउँ न।
होइन, अरू नेताहरू ऊ राम्रै हो,
किस्ता छ र किस्तालाई के गर्नु?
राम्रो र राम्रो भन्न जानुपर्छ।
त्यही दिन यता आमालाई
अँ।
बसेर भरे आउनु भनेर हिँडेको हामी, यतिले गर्दा अतालेर बिचरा।
मैले चाबी लिएर आएँ, नभए त।
अहिले गर्दा दिदीको मात्रै भएर
आयो भने फेरि जाउँ न त, फेरि लगेर
कहाँ जाउँ?
तपाईँलाई बुद्ध चोकमा छोडिदिउँ?
फेरि जाउँ न त, पछि बर्थडे भनेको।
मलाई किन यो कता जान्छ र?
सिधै रेलवे जान्छ।
ए हुन्छ, म त्यो बुद्ध चोक मेरी नै हो।
सहमति त हो होइन?
म
ए
घर कतिको चाहिँ बिहान मिटिङ बस्ने ठाउँ यही हो फेरि।
अँ
घर यो होला, यो पटतिर।
अँ उसको घर ऊ यहाँ दाइको।
यहाँ कहाँबाट हौ? अँ, उसको त होइन, दाईको चाहिँ किराना पसल छ मुन्याडी होइन?
अँ
यो चाहिँ हो यो।
ऊ यो।
अँ, यो ए यो
ए यो होइन,
यो होइन, उतो चाहिँ हो, उतो पल्लो चाहिँ।
नास्ता दोकान छ ऊ त्यो।
अँ हो।
ऊ यो
अँ, ए यो चाहिँ हो।
कहाँनिर झर्नुहुन्छ ल?
मलाई यहीँ तपाईँहरू सिधै जानुहुन्छ होला होइन?
अँ सिधै ल ल यसो हेरेर है, फेरि घोची पठाउँछ र तपाईँलाई यति दिन्छु।
मलाई यहीँ झारिदिनु।
सुरुमा मैले भिडियो के गरेको देख्नुभयो?
कहाँ
तपाईँले स्टार्ट गर्दै गरेको देखेको, त्यही भएर
ए
कहाँ हौ?
सोधेको मैले।
हजुर, ए अघि भिडियो गरेको नि,
कहाँ कहाँ?
यहाँ मोबाइलमा।
तपाईँहरू चढ्दा हौ
ए
देख्नु भएन?
ए मोबाइलमा ए त्यहाँ खिच्दै रहेछ अनि म चाहिँ कहाँ कहाँ भन्छु नि।
खिच्छु त नि।
तपाईँ पनि युट्युब चलाउनुहुन्छ?
अँ
ए भक्कु पैसा आउने भएछ।
आउँदैन, अलि पछाडि आउँछ कि
अँ अनि अहिले त जे भने नि भाइरल भइहाल्छ।
हुँदैन भिडियोहरू युट्युबमा त, भ्लग हो कि त्यति साह्रो हुँदैन।
तपाईँको घर चाहिँ उतै हो देउरालीतिरै?
देउराली
कहाँ त्यहीँ तलै?
त्यहाँदेखि अलि मासतिर
देउराली कति नम्बर पर्छ भाइ?
देउराली 5 हो।
5 हो।
हजुर,
पहिला त कति पो थियो?
पहिला
9 कि के अरे?
पहिला गाविस थियो
अँ
हो, त्यस पछाडि तपाईँको सबै गाभेर उपमहानगर बनाएपछि 22 बनाएको थियो, अनि फेरि पछाडि 5 बनाएको छ अहिले।
यिनीहरू के साह्रो मोटाएको? आमामामा,
हो,
बुढीको त कत्रो
2-2 क्विन्टल छन् होला हौ तिनीहरू त।
पहाडमा धान राख्ने भकारी जत्तिकै भएछ त।
हो,
भुँडी कत्रो मोटो लगाएर
यो अहिलेको खान्ते पिन्तेले हो क्या?
त्यहाँ त छिटै रोग पनि लाग्छ, अब्बरै मोटाएको त।
अँ
भरे हामी लुके खाएर नै खानै नपाएको जस्तै जिउ ठिक छ।
हो नि।
ठिक छ भन त, यहाँ कान्छी खोइ यत्रो दुःख गरेर काम गर्छ, हड्डी न ठुलो
त्यत्रो त छुइनँ होला हौ है, त्यत्रो त छुइनँ हौ है।
उसको त हड्डी ठुलो नि त छैन, हड्डी ठुलो, उसको मासु छैन, हड्डी ठुलो हो क्या।
उनीहरूको मासु थुप्रेको
उनीहरूको म त तिनीहरूको जिउ हेर्दा त नि हिँड्नु पनि गाह्रो हुन्छ होला जस्तो लाग्छ हौ।
होइन त्यो सुदन त फिटै हो, छोरी चाहिँ साह्रो मोटो।
अँ, छोरा मान्छे त अलिक मोटोले नै सुहाउँछ नि त।
सुदन त सुदन त फिटै हो।
छोरी मान्छे धेरै मोटाएको त भुइँ गोबर थुप्रेको जस्तो देखिन्छ।
छोरो मान्छेलाई नि मोटाको सुहाउँदैन हौ।
हुनु त हो।
तिनीहरूलाई विदेशी पैसा लागेको हौ, कतारको पैसाले त्यो धेर भएर पुरेको।
बोक्नु जमिएको छ, बोक्नु निकाल्नुपर्छ। त्यस्तै हो भने त बोक्यो नि त।
हामी यहाँ निस्केर जाउँ कि अब
के हुन्छ, मात्रै बनाएको
खोइ त अनि केही नहोला जस्तो छ।
होइन,
यहीँ राख्नु भएको रहेछ त।
तिमीहरू रोक्नु न त।
हामीलाई यहीँ रोकिदिनु ल यतै।
ल
लु के छ भने।
हाम्रो काम पनि बनेन सानिमा ब्याङ्कमा। आखिर चाहिँ 300 रुपियाँ दिए त अङ्कललाई।
300 प्लस 300 600।
अनि 50 पाइहाल्नु भयो त अघि।
ए ल